ढकाल थरि भन्नाले आर्य समाजको ब्राह्मण जाति भित्र पर्ने उपमन्यु गोत्रिय थर हो भन्ने बुझिन्छ। समस्त ढकालहरुको उद्गम स्थल अछाम जिल्लाको ढाकु हो। ढाकुमा कहिलेदेखि ढकालहरुले बसोबास गर्थे भन्ने कुराको यकिन तथ्यांक भने खासै पाइँदैन। परापुर्व कालदेखि नै मष्ट देवताको पूजा गर्ने ढकालहरुको आराध्य देव शिवजी रहेको कुल पुजारी तथा कुल धामीहरूले बताउँदछन्। ढकालहरूले मान्ने अर्की देवीको नाम देउती बजै हो। 2080 सालमा ढाकुमा भएको विश्व शान्ति महायज्ञमा देउती बजै साक्षात प्रकट भएको श्रद्धालुहरूले बताउने गर्दछन्। विश्वभर करिब 20 लाख भन्दा बढी संख्यामा रहेको ढकाल थरि नेपालमा भने 6 लाख भन्दा बढी रहेको ढकाल बन्धु हित तथा एकीकृत वंशावली समाजका केन्द्रीय अध्यक्ष श्री डिल्लीराज ढकालले बताउनुभयो। ढकालहरूको इतिहासलाई हेर्ने हो भने ढकालहरू पण्डित, ज्योतिषी, धामी, वैद्य तथा कृषि कार्यमा संलग्न रहेको इतिहासहरू पाइन्छन्। नेपालमा नेपाल एकीकरणमा पनि ढकालहरूको भूमिका रहेको इतिहासविदहरूले बताउने गरेका छन्। भनिन्छ राष्ट्र निर्माता पृथ्वीनारायण शाहले ज्योतिषी कुलानन्द ढकालको सल्लाहमा नै नेपालको एकीकरणको सुरुवात गरेका थिए। पृथ्वीनारायण शाहदेखि नै अन्य विभिन्न राजाहरूको पालामा पनि राज ज्योतिषीको रूपमा कुलानन्द ढकाल हुँदै अन्य धेरै ढकालहरू राज ज्योतिषीको रूपमा रहेको यथेष्ट प्रमाणहरू पाइन्छन्। विश्वभर छरिएर रहेका ढकालहरूलाई एकताबद्ध गर्ने तथा एकीकृत वंशावली तयार गर्ने लक्ष्यका साथ 2080 सालमा ढकालहरूको उद्गम स्थल ढाकुमा विश्व शान्ति महायज्ञ गरिएको र सो कार्यक्रमबाट प्राप्त भएको हौसलालाई थप ऊर्जामा बदल्न सबै ढकालहरूलाई अनिवार्य एकताको सूत्रमा बाँध्ने उद्देश्यले यो महायज्ञको आयोजना गरिएको केन्द्रीय अध्यक्ष श्री डिल्लीराज ढकालले बताउनुभयो।
र विश्वमा रहेका ढकाल बन्धुहरूको बाक्लो उपस्थिति भयो। त्यसमा ढकाल मात्रै नभएर अन्य थरीका, अन्य धर्मका, ओमकार परिवारका सम्पूर्ण व्यक्तिहरूको उपस्थिति भयो। यो महायज्ञले सम्पूर्ण उपस्थित भक्तजनहरूको मनोकामना पुरा हुनेछ। किनभने हामीले गत साल पनि फागुन 25 गतेदेखि चैत 2 गतेसम्म ढकाल बन्धुको उद्गम स्थल ढाकु अछाममा एउटा अनुष्ठान गरेर आएका छौँ। त्यो अनुष्ठानबाट धेरैको मनोकामना पुरा भयो, इच्छा चाहना पुरा भयो। त्यस्तै यो महायज्ञले पनि सबैको लक्ष्य सोचेका धार्मिक कुराबाट सबै सम्पन्न हुनेछ। उहाँहरूले सोचेका आँटेका कामहरू पुरा हुनेछन् भन्ने मैले विश्वास लिएको छु। र महायज्ञमा आसाम, बर्मा, मणिपुर, सिक्किम लगायत नेपालको सुदूरपश्चिम प्रदेश ढाकु अछाम हुँदै धनगढी, नेपालगञ्ज, चितवन, सुर्खेत, मोरङ, सुनसरी लगायत तेह्रथुम, पाँचथर, ताप्लेजुङ हरेक जिल्लाबाट लगभग नेपालको 77 जिल्लाबाट उपस्थिति हुँदै हुनुहुन्छ, कोही आएर जाँदै हुनुहुन्छ। महायज्ञ एकदम राम्रो सफल भएको छ र आयोजक परिवारको तर्फबाट सम्पूर्णलाई हामी धन्यवाद दिन चाहन्छौँ। सबैको मनोकामना पुरा हुनेछ र धार्मिक क्षेत्रबाटै हरेक कुरालाई जोड्न सकिन्छ भन्ने कुरा म अवगत गराउँछु। र ढकाल बन्धुहरूलाई पनि एउटै मालामा जोड्नका लागि यो महायज्ञले राम्रो भूमिका निर्वाह गर्नेछ र ढकाल बन्धुहरूको एकता अझै मजबुत हुनेछ र ढकालहरू एउटा ढकालको लागि मात्रै नभएर अरू क्षेत्रमा सामाजिक कार्यमा अगाडि बढ्ने कुरा पनि म जानकारी गराउँछु। अगाडि पनि हामीले सामाजिक कार्य गरिरहेका छौँ र अझै पनि ढकालको हितका लागि मात्रै नभएर अरू सङ्घ संस्था धार्मिक कुरा, सामाजिक कुरामा अगाडि बढ्नेछौँ। उपमन्यु बाटिका हामीले पूर्वको सिक्किममा थियो भने अहिले हाम्रो इटरी छेउमा एउटा उपमन्यु बाटिका छ र यो कोटी होम परिसरमा पनि हामीले 26 गोत्रीय दाजुभाइको एउटा सगोत्री दाजुभाइहरूको लागि उपमन्यु ऋषिको एउटा बाटिका निर्माण हुने भएको छ। यो हाम्रो परिसरभित्रै र हाम्रो यो माथिको तला पनि थप गर्ने हामीले लक्ष्य लिएका छौँ र विश्वबाट आउने मान्छेलाई बस्ने एउटा धर्मशालाको रूपमा उपयोगको लागि हामीले लिएका छौँ र यो केही समयभित्रमा हामी बनाउनेछौँ, कोसिस गर्दैछौँ। दानवीर दाताहरू आइराख्नु भएको छ उत्सुकका साथ महायज्ञबाट र अरू क्षेत्रबाट पनि हामी सहयोग गर्छौँ भनेर प्रतिबद्धता आइराखेको छ र छिटै हामी यी योजनाहरू सफल बनाउनेछौँ। धन्यवाद।
कन्काई कोटियोमा आयोजित यो विश्व शान्ति महायज्ञको बारेमा ढकाल बन्धु हित तथा एकीकृत वंशावली समाजका जिल्ला सचिव मोहन ढकाल के भन्नुहुन्छ?
यो महापुराण विशेषत हामीले ढकाल बन्धु मेची महाकालीदेखि लिएर विश्वभर छरिएर रहेका सम्पूर्ण ढकाल दाजुभाइहरूलाई एकत्रित गराउने र एकत्रित गराइसके पछाडि हामी अहिलेसम्म भेट हुँदाखेरि फिजिकल्ली नाता मात्रै हामीले लगाउन सफल भएका छौँ, तर वास्तविक हाम्रो नाता के हो भन्ने कुरो हामीलाई थाहा छैन र यो नाताको पहिचान गरेर वंशावली निर्माण गर्ने नै हाम्रो प्रमुख उद्देश्य रहेको छ। र हाम्रो ढकाल वंशलाई विभिन्न देशदराजमा छरिएर रहनुभएका ढकालको पहिचान पनि राम्रोसँग खुलाउन नसक्ने ढकाल बन्धुहरूलाई पनि यस संस्थाभित्र आबद्ध गराएर सबैको समान सहदायित्व, सहअधिकार, सहभातृत्वको भावना जगाउनु नै हाम्रो यस ढकाल बन्धु हित तथा एकीकृत वंशावलीको यो महायज्ञको प्रमुख उद्देश्य हामीले राखेका छौँ। साथै र हामी विश्वभरका ढकालहरूको एउटा केन्द्र कहाँ बनाउने त भन्दाखेरि त्यो केन्द्रित बनाएर पनि हामीले यो कार्यक्रम यसै क्षेत्रलाई ढकाल बन्धुको केन्द्रीय कार्यालयको रूपमा हामीले घोषणा गरेर यहीँ हाम्रो एउटा सचिवालय हो है भन्ने देश विदेशमा रहेका, देश दराजमा रहेका ढकाल बन्धुहरूलाई जानकारी गराउनु पनि हाम्रो अर्को उद्देश्य रहेको छ।
यो विश्व शान्ति महायज्ञलाई सफल पार्नको लागि आर्थिक संयोजकको भूमिकामा रहनुहुने श्री पारसमणि ढकालज्यू यस महायज्ञको विषयमा के भन्नुहुन्छ?
अब यो पुराण शिव महापुराण सम्पन्न गर्नको लागि सुरुमै विभिन्न किसिमको समितिहरू बनाएको छ। आर्थिक समिति भयो, खाद्यान्न समिति भयो, अतिथि सत्कार समिति लगायतका 50 समिति लगायत धेरै समितिहरू बनाएका छन्। त्यसमध्येको एउटा आर्थिक समितिको संयोजक रहेर मैले यो काम गरिरहेको छु र सुरुका केही दिनहरूमा अलिकति उपस्थिति कम भएको थियो, तर पछिल्ला दिनहरूमा उपस्थिति पनि राम्रो भएको छ। अब पुराणमा सोचे जस्तो चिताए जस्तो चाहिँ नभए पनि पुराण सफल रूपमा सम्पन्न हुन्छ भन्ने आशा गरेका छौँ।
यस महायज्ञलाई सफल पार्न अहोरात्र खट्नुहुने ढकाल बन्धु हित तथा एकीकृत वंशावली समाजका केन्द्रीय सचिव रेवत ढकाल यस महायज्ञको विषयमा के भन्नुहुन्छ?
नमस्ते, म ढकाल बन्धु हित तथा वंशावली एकीकृत समाज केन्द्रीय कार्य समितिको सचिव रेवत ढकाल। केन्द्रीय कमिटीको सचिवको नाता छँदैछ, तत्पश्चात हाम्रो यो महापुराणको चाहिँ भनौँ न खाद्य विभाग मैले हेरिराखेको छु। हजुर, हाम्रो चाहिँ यो विश्व शान्ति महायज्ञ फागुनको 4 गतेबाट सुरु भएर निरन्तर चलिराखेको छ। त्यसमा धेरै चाहिँ श्रद्धालु भक्तजनहरूले चाहिँ हाम्रो विभागमा आएर हाम्रो प्रसाद सामग्री दिनै पछि लिइराख्नु भएको छ। त्यसमा पनि आज 13 गतेको दिन चाहिँ विशेष हाम्रो व्रतबन्धको कार्यक्रम रहेको हुनाले सबै भक्तजनहरूले चाहिँ प्रसाद ग्रहण गरेर गइराख्नु भएको छ। र आज प्रमुख दिन हाम्रो चाहिँ 13जना बटुकहरूलाई चाहिँ भिक्षादान गरे पश्चात करिबन हामीले 500 देखि 700 को बिचमा हाम्रा चाहिँ भक्तजनहरूलाई हामीले प्रसाद वितरण गरेर अहिले लगभग यसको अन्त्य अन्त्यतिर हामी गइराखेका छौँ।
विश्वभरि छरिएर रहनुभएका ढकाल बन्धुहरूलाई एकताको सूत्रमा बाँध्ने उद्देश्यले आयोजना गरिएको यस महायज्ञमा ढकाल बन्धु हित तथा एकीकृत वंशावली समाज बिर्तामोड नगर कमिटीका अध्यक्ष श्री रूपनारायण ढकाल के भन्नुहुन्छ?
यो महायज्ञ पुराण शिवको कथा चर्चा यहाँ भइरहेछ। 4 गते फाल्गुनदेखि लागेको यो 11 दिनको कार्यक्रम हो र शिवरात्रि भोलि हाम्रो चाहिँ दीप प्रज्वलनको कार्यक्रम पनि हुँदैछ र 15 गते हाम्रो यसको चाहिँ पूर्णाहुति समाप्त हुने कार्यक्रम छ। यहाँ विभिन्न देशबाट सिक्किम, भारत, काठमाडौँको चाहिँ हाम्रो महाकाली नेपालको उहाँदेखि पूर्व पश्चिम उत्तर दक्षिण सबैतिरबाट चाहिँ भ्याउने जति महानुभावहरू यहाँ भेला हुनुभएको छ र भव्य र सभ्यका साथ यो कार्यक्रमहरू सफल भइरहेको जानकारी सबैमा गराउन चाहन्छु। र हामी पनि नजिकैको नगरपालिका बिर्तामोडबाट यहाँ उपस्थित भएका हौँ र यो कोटी होम चाहिँ कन्काई नगरपालिका अन्तर्गत पर्न गएको छ र हामी यहाँ जति उपस्थित छौँ सबै समितिभित्रका मान्छेहरू हौँ।